नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी जेनजी मुभमेन्ट र पछिल्लो घटनाक्रममा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ। सूर्य सर, स्वागत छ यहाँलाई।
Thank you Rohanji.
Surya sir, अब तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त, निर्वाचन पनि गराउनु भयो, अनेक निर्वाचनहरू नजिकबाट निहाल्नु पनि भयो, परराष्ट्र पनि तपाईँले चाहिँ हेर्नुभयो, देशी विदेशी अनेक कुराहरू चाहिँ जान्नुभएको छ, बुझ्नुभएको छ। पछिल्लो समय जेनजी मुभमेन्ट भयो, एउटा परिवर्तन हुन्छ भन्यो, त्यो परिवर्तन पनि अपूर्ण जस्तो चाहिँ देखियो आम नेपाली सर्वसाधारणको मन मस्तिष्कमा, त्यही छ कुरा। तपाईँको रिडिङ चाहिँ के हो?
हेर्नुहोस् न, यो चाहिँ यो जुन घटना भयो ज्यादा विक्षिप्त पारेको छ हामीलाई, खास गरी पाकोहरूलाई।
हो नि,
यो एकदम बच्चाहरूको हो, जेनजी भनेपछि होइन, उमेर काँचो उमेरको भनौँ न, बच्चा पनि के भने काँचो उमेरको, उमेर पनि नपुगेको बच्चा पनि भन्नु नमिल्ने यस्तो खालकाहरूको चाहिँ नि यो आन्दोलनको रूप उहाँहरूले गरेको भन्छ।
पछिल्लो पुस्ता कहाँ छ, नयाँ पुस्ता नमिल्ने।
डिमान्ड गर्दाखेरि त अब सामान्य कुराहरू छ, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, यी कुराहरू छन्। तर कुरा के हो भने कहाँबाट कसरी कहिलेदेखि कसले अर्गनाइज गर्यो त यो तत्त्वलाई? हाउ के यो तपाईँको चाहिँ नि सोसल मिडियाकै भरले मात्रै भयो त? त्यो त भएन। भनेपछि हामीले चाहिँ नि अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, हेर्नुपर्ने, यो मेरो निमित्त होइन, न त तपाईँहरूले अब मिडियाको निमित्त या उसको निमित्त हो, बृहत्तर रूपमा मुलुककै निमित्त, मुलुकको अस्तित्वको निमित्त, मुलुकको चाहिँ नि त्यो एउटा हाम्रो सभरेन्टी स्वतन्त्रताको चाहिँ जुन पृष्ठभूमि छ त्यसलाई बचाउनुको निमित्त, त्यो दृष्टिले चाहिँ अलिकति ब्रड भिजन गरेर हेर्नुपर्ने। अब म एउटा बुद्धिजीवी छु अथवा मेरो एक्सपिरियन्स छ, म यहाँ काम नपाएर बसेको छु अहिले, अघि एउटा वृद्ध
नजिकबाटै सोसाइटीलाई यति बेला रिड गरिरहनु भएको छ।
खालि त्यो हेरेर मैले नै अवसरवादको चाहिँ नाताले चाहिँ यसलाई हेर्नु भएन नि, यो त शुद्ध अवसरवाद हो भन्ने नाताले बौद्धिक क्षेत्रले यसलाई हेर्नु भएन। यसलाई चाहिँ गहिरोसँग अध्ययन, विश्लेषण, विमर्श, आपसमा परस्पर छलफल गरेर हेर्नु पर्यो। यो कहाँबाट किन कसरी उब्जियो र कसले प्रोत्साहित गर्यो, त्यो हाम्रो राष्ट्रिय स्वार्थमा थियो कि थिएन,
कन्टेम्पोरेरी भइरहेको राजनीतिक नेतृत्वप्रतिको एउटा भइरहेको एक्जिस्ट त्यति बेलाको चाहिँ प्रिभेलेन्ट सिस्टम विरुद्धको चाहिँ एउटा विस्फोट थियो। किनभनेदेखि आम नेपाली नागरिकहरू विगतदेखि नै चाहिँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले गरिरहेका काम कारबाही, अझ भनौँ त्यो सिस्टमको कारणले गर्दाखेरि आजित भइसकेका थिए, जसको रिफ्लेक्सन चाहिँ त्यो दिन देखियो।
त्यो
अझ भन्ने भनेदेखि एक दिन अगाडि मात्रै त्यत्रो 19 जना विद्यार्थी,
यही इन्टरप्रिटेसन चाहिँ नि मलाई कस्तो कस्तो लाग्छ क्या। यो इन्टरप्रिटेसन के भन्नुहुन्छ भने हामीले त अब तपाईँको चाहिँ म 88 वर्षको भएँ, 88 इयर्स ओल्ड, 7 सालदेखिको अहिलेसम्मको घटनाक्रमहरू, राजनैतिक घटनाक्रमहरू सबै देखेको छु, बुझेको छु, कतिमा आफै सरिक भएको छु होइन, आफै निर्णय प्रक्रियामा समेत गएको छु।
खास चाहिँ के हो त? हेर्नु भएको छ, बुझ्नु भएको छ, हो हो हो,
त भनेपछि यो तपाईँको चाहिँ नि केही पनि भएको थिएन भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ नेपालमा र हेट उसको चाहिँ नि ऊ तयार भएको छ कतिहरूलाई, म ओलीको मात्रै भन्दिनँ, सम्पूर्ण राजनीतिक नेतृत्वगणलाई।
राजनीतिक नेतृत्वप्रति हो,
राजनीति अब तपाईँको चाहिँ डेमोक्रेसीमा, लोकतन्त्रमा राजनीतिक दलहरू भनेको त पिलर हो नि त, एउटा पिलर मध्ये हो। जस्तो त्यो पिलर्सहरू चाहिँ तपाईँको विधायिका भयो, तपाईँको चाहिँ नि जुडिसियरी भयो, तपाईँको क्याबिनेट बनाउको चाहिँ सेन्ट्रल सेक्रेटारिएट भयो होइन, मन्त्री परिषद भयो। त यो पनि एउटा पिलर्स हो र अर्को चाहिँ नि राजनीतिक दलहरू पनि पिलर्स हो, त्यस्तै तपाईँको मिडियाहरू पनि हो, त्यस्तै गएर तपाईँको चाहिँ नि यो नागरिक
समाज पनि हो, हो,
समाज पनि हो। यो सबै राजनैतिक एउटा प्रजातन्त्र लोकतान्त्रिक व्यवस्थाको एउटा फुलहरू हुन्। यिनीहरूको भरमा चाहिँ नि त्यो लोकतन्त्र चाहिँ नि स्थायित्व लिन्छ। त अहिले हेर्दाखेरि मैले
गलत भाष्य निर्माण गरियो।
निरन्तर रूपले चाहिँ नि यहाँ केही पनि भएन। हेर्नुहोस् है, अब तपाईँ हामी म सुदूर पूर्वको मान्छे हो, मेरो जन्मस्थल सुदूर पूर्व ताप्लेजुङ जिल्ला हो। त त्यहाँ गएर मैले हेरेँ भने म अर्कै देख्छु त्यहाँ। हिजो मात्रै मैले एकजना स्टुडेन्ट त नभनौँ, एउटा स्कलरै टाइपको मान्छे ऊ जिल्ला गएर आएछ। बाबा म त छक्क परेँ सर, मैले सुरुमा बच्चा हुँदाखेरि त्यो पढ्नुलाई त्यो जिल्ला छोड्नु र अहिलेको जिल्ला हेर्दाखेरि म त छक्क परेँ। बाटो घाटो पुलहरू, तपाईँको चाहिँ नि शैक्षिक संस्थाहरू, स्वास्थ्यको चाहिँ नि ऊहरू
केही परिवर्तनहरू भएका थिए,
ठुलो परिवर्तन भएको छ। तपाईँको सांस्कृतिक रूपले, धार्मिक रूपले, तपाईँको चाहिँ सामाजिक रूपले र कन्सियसनेसको रूपले।
केही परिवर्तन भए, तर भुटानी शरणार्थीदेखि लिएर यति ओम्नी अनेक काण्डै काण्डमा चाहिँ यो त्यति बेलाको तत्कालीन मानिसहरू मुछे, त्यो परिवार मुछे, जसको कारणले गर्दाखेरि चाहिँ वितृष्णा व्याप्त थियो। अझ भने हरेक दिन चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ नेपाली नागरिक युवाहरू विदेशी रहेका थिए, जसको कारणले गर्दाखेरि यो मुभमेन्ट जन्मियो नि त।
वितृष्णा त हेर्नुहोस्, सन्तुष्टि यो विकासको हेर्नुहोस् रोहनजी, यो विकासको क्रममा तपाईँको सन्तुष्टि हुँदैन। आज तपाईँलाई एउटा परिवारै भन्नुहोस् न, यो परिवारै पनि एउटा चाहिँ केही पैसा कमाएको हुन्छ, भोलि उसलाई अलिक बढी चाहिन्छ, अर्को चाहिन्छ, लिभिङ कन्डिसन बढ्दै जान्छ अघि। त त्यस्तै गरेर चाहिँ यहाँ तपाईँको असन्तोष, वितृष्णाको श्रृङ्खलाहरू पनि चलेको छ। तर मैले त्यो हेर्दाखेरि करिब करिब 90 वर्ष, 80-90 वर्षदेखिको आन्दोलन लोकतन्त्रको लागि होइन, प्रजातन्त्रको लागि होइन। कतिवटा चाहिँ नि ऊहरू चाहिँ जानिया शासन खतम भयो, तपाईँको कैयौँ शहीदहरूले चाहिँ नि तपाईँको चाहिँ आहुति दिए छाती थापेर, त त्यो लोकतन्त्रको लागि हो नि त, जनताको अधिकारको लागि हो, जनता चाहिँ सोभरिन होस्, सार्वभौम होस् भनेर हो। त त्यो कहाँ गयो? त्यो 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 आन्दोलनहरूले एउटा आन्दोलनको विकासको क्रममा हामी यहाँसम्म आइपुगेको र यो कन्स्टिट्युसन त्यसैको चाहिँ उपज हो। यो कन्स्टिट्युसन तपाईँको अरू कन्स्टिट्युसन जस्तो होइन नि त। यहाँ त सजिलै कन्स्टिट्युसन च्यातिदिने, कन्स्टिट्युसनको पाना फेरिदिने होइन, कन्स्टिट्युसनको दफा फेरिदिने कुराहरू आउँछ। यो होइन, यसको आफ्नो निश्चित प्रोसेस छ। कुनै पनि डेमोक्रेटिक एउटा प्रजातान्त्रिक मुलुकमा त्यसको चाहिँ श्रृङ्खला छ नि त, त्यो व्यवस्था गरेकै हुन्छ।
पछिल्लो सरकार फर्मेसन, पछिल्लो सरकार फर्मेसन, सुशीला कार्की नेतृत्वको सरकार फर्मेसन एउटा किसिमको चाहिँ पोइन्टमा पुगेर उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सार्नु पर्यो होइन।
हो
यद्यपि अब संवैधानिक हिसाबले हेर्ने भने अनेक त्यहाँ चाहिँ रिजर्भेसनहरू पनि रहे, कतिले अहिले कुरा पनि गरिरहेका छन् होइन।
म यसमा पनि हो छ
कतिको चाहिँ स्वाभाविक हो? अहिले त विभिन्न किसिमका आरोप पनि लागिरहेको छ होइन उहाँलाई।
यो त पार्लियामेन्ट डिजल्भ गर्ने अस्वाभाविक क्रियाकलाप हो नि त्यो। एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटिजहरू बढ्यो नि त यहाँ। तपाईँको जेनजीको चाहिँ आन्दोलन नै एक्स्ट्रा कन्स्टिट्युसनल हो। तपाईँको त्यसमाथि पनि लुटपिट मार, तपाईँको चाहिँ आफ्नो राष्ट्रको धरोहर सम्पत्तिको चाहिँ तपाईँको ऊ हुनु, निजी उसको चाहिँ क्षेत्रमा गएर पनि हाम फालेर चाहिँ त्यहाँ पनि लुटपिट मचाउनु, ब्याङ्कहरू लुट्नु, यो के हो त? अराजक अवस्था चाहिँ सिर्जना गरेर एउटा राष्ट्रको अस्तित्व नै मेटाउने श्रृङ्खला त होइन। त्यो श्रृङ्खलामा चाहिँ तपाईँको हामी सहभागी भएर तपाईँको पुल पुल्याउने जेनजी के भन्ने हो,
जेनजी युवा पुस्ता, नवयुवा पुस्ता,
युवा पुस्ता भनौँ न, नेपाली राम्रै भनौँ, तपाईँ युवा पुस्तालाई चाहिँ उल्काउने, उनीहरूलाई प्रोत्साहित गर्ने त्यो त हुँदैन नि। घरमा पनि तपाईँले आफ्नो छोरा छोरी छ भने ठिक उसमा त राख्नुहुन्छ होइन, ठिक अवस्थामा त राख्नुहुन्छ नि। म मान्छु तपाईँको उनीहरूको चाहिँ पोलिटिक्समा चाहिँ उनीहरूको इन्सराइनमेन्ट अलिकति बन्देज हो। त्यो राजनीतिक दलहरूले त्यो राजनीतिक दललाई खुल्ला राख्नु पर्थ्यो। अहिले पनि तपाईँको चाहिँ नि एउटा गोप्य सोसाइटी जस्तो त्यो राजनीतिक दल हुन सक्दैन। लोकतान्त्रिक व्यवस्थामा राजनैतिक दलको अस्तित्वलाई खुल्ला राख्नुपर्छ। आम मान्छेले चाहिँ सदस्यता लिनु सक्ने, पोस्नु सक्ने, युवकहरू पनि उनीहरू सोझै पोस्नु सक्ने, उनीहरूले किन छुट्टै पार्टी खोल्ने?
त्यसको लागि त कुण्ठित गरे पनि छैन, अहिले कुण्ठित गरे पनि छैन
त्यही पार्टी त उनीहरूकै पनि त हो नि।
एक्जिस्टेन्स पोलिटिकल पार्टीहरू होइन।
एक्जिस्टिङ पोलिटिकल पार्टिजहरू उनीहरूको बाउ बाजेले सिर्जना गरेको पार्टी होइन त्यो। छुट्टै पार्टी खोल्नु पर्दैन, तर त्यहाँ प्रवेश चाहिँ नै निषेध गर्नु हुँदैन। प्रवेश चाहिँ खुल्ला गरिदिनुपर्छ, सजिलै उनीहरू पोस्नु सक्ने, त्यहाँ चाहिँ स्थानीय निकायहरूमा चाहिँ भाग लिनु सक्ने, राजनीतिक दलको पनि स्थानीय निकायहरूको आवधिक चुनावहरू चाहिँ गराइदिने होइन।
त्यसको एकाउन्टेबिलिटी चाहिँ नि मेन्टेन, त्यो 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 अवस्था चाहिँ नि जेनजीले चाहिँ नि जुन हुङ्कार गर्यो त्यो कुरामा म सहमत छु।
मै हुँ सर्वे सर्वा भनेर बस्ने प्रवृत्ति चाहिँ हट्नु पर्यो।
तर जुन उपायले गर्यो नि, जुन तरिकाले गर्यो नि, राष्ट्रको अस्तित्व नै मेटिने गरी चाहिँ नि भइराखेको छ।
सूर्य सर, सम्भवतः तपाईँले पनि अलिअलि
जेनजीले पनि थाहा पाउनु पऱ्यो नि त, जेनजीले गरेको आन्दोलनबाट चाहिँ यत्रो चाहिँ नि सङ्हार भयो भने मुलुकभरि एकैचोटि प्लान तरिकाले, त्यो सुन्नुहोस् न, त्यो भयो भनेदेखि जेनजीले पनि त्यसको दायित्व बोक्नुपर्छ।
जेनजीले अहिले पनि भनिरहेका छन्, जेनजी पुस्ताका लिडरहरूले अहिले पनि के भनिरहेछन् भने हामीले यो यस्तो चाहेका होइनौँ, हामीले सिंहदरबार जलाउन चाहेका थिएनौँ भन्ने कुराहरू गरिरहेको छ।
त्यसै भनेर मात्रै भने नचाहेको काम कसरी भयो त?
अब आज मात्रै सम्भवतः तपाईँले पनि न्युज हेर्नुभयो होला होइन, न्युयोर्क टाइम्सले पनि आज चाहिँ एउटा समाचार सम्प्रेषण गर्यो होइन, त्यहाँ अलिकति शङ्का राख्यो, त्यो शङ्का कता कता तपाईँको मनमा पनि थियो, आम सर्वसाधारणको मनमा पनि थियो, केही प्रुफ उसले दिन खोजेको अवस्था रह्यो होइन।
मैले फल्नालाई त मार्न त चाहेको थिइनँ, बुझ्नुभयो भनेको छ, मैले पनि सुनेको थियो। सबैलाई छ, सबैलाई छ। त्यो शङ्कास्पद स्थितिमा चाहिँ जेनजी किन हिँड्यो? कसले उक्सायो तिनीहरूलाई? त्यो उक्साएको छ भने भन्नु पऱ्यो नि, त्यो किन हिँड्यो?
जेनजी पुस्तालाई सम्भवतः उक्साएको होइन, उनीहरूको त मूल मुद्दा भनेको एक दिन अगाडि चाहिँ हामीले प्रोटेस्ट गर्ने भन्ने मात्रै नै थियो।
उक्सा मूल मुद्दा त्यो भन्यो त त्यहीबाट चाहिँ यत्रो चाहिँ सङ्घार हुने अवस्था कसरी सिर्जना भयो त? त्यो के त्यो उनीहरूले भन्यो भन्दैमा एकै दिन भएको कुरा हो त त्यो?
गल्ती उसको हो र
गल्ती जोसुकैको होस्, तर they should also be held responsible. Why?
कसले प्ले गर्न खोजिरहेको छ नेपालमा
कसले यिनीहरूलाई प्ले गर्यो, को को चाहिँ त्यो प्लेग्राउन्डमा चाहिँ नि फुटबल हान्नुलाई निस्किए, त्यो त पत्ता लगाउनु पऱ्यो नि त्यहाँ पनि। त्यसै स्केप गर्ने गभर्मेन्टले पनि, अहिलेको गभर्मेन्टले नै भनौँ, स्केप गर्ने, सबैले चाहिँ प्याम्पर्ड गर्ने यो काम त गर्नु भएन नि।
हो?
सबलाई सन्त्रस्त बनाएको छ, त्रासादी
अब आयोगले छानबिन गर्ने रे भनेर भनेको छ,
त्रास आयोगले त छानबिन गर्ने रेमा जाने थियो। मान्छेको चाहिँ त्यत्रो सम्पत्ति गइसक्यो, त्यत्रो चाहिँ नि राष्ट्रिय धरोहर सम्पत्तिहरू नष्ट भयो, राष्ट्रिय रेकर्डहरू चाहिँ नि खतम भयो।
ध्वस्त भइसक्यो।
अहिले तपाईँको सानोभन्दा सानो काम गर्नुलाई पनि तपाईँले चाहिँ नि त्यहाँ के पनि रेकर्ड पाउनुहुन्न, लाइसेन्स लिन जानुभयो भने पनि पाउनुहुन्न,
अब गभर्मेन्टले के गर्नुपर्छ?
जग्गाको चाहिँ केही सानो काम गर्नु पर्यो भने पाउनु भएन।
अब गभर्मेन्टले के गर्नुपर्छ?
यसको निमित्त को जवाबदेही छ?
एउटा किसिमको शङ्का अहिले आयो होइन, मार्केटमा आयो, आजबाट चाहिँ तपाईँको न्युजहरूमा पनि धेरै हदसम्म चाहिँ आएको बेलामा चाहिँ अब यो गभर्मेन्टले के गर्ने?
हो,
सुशीला कार्की नेतृत्वको गभर्मेन्टले के गर्ने?
के गर्नुलाई उहाँ गभर्मेन्टमा आउनुभयो त्यही गर्नु पऱ्यो।
गृहमन्त्रीले के गर्ने? उहाँको मेन म्यान्डेट भनेको त निर्वाचन गराउने,
उहाँ गभर्मेन्टमा के गर्नुलाई आउनुभयो? निर्वाचन गराउनु पऱ्यो भनेदेखि निर्वाचन गराउनु पऱ्यो भने निर्वाचन त गराउनै पऱ्यो।
अन्तरिम सरकार न हो नि।
त्यो यसको यो डेमोक्रेसीको चाहिँ नि तपाईँको चाहिँ चाहे मिलिट्रीले शासन गरोस्, चाहे यसरी नै उब्जिएको नयाँ शासन चाहिँ नि आओस्, आवधिक चुनाव प्रजातन्त्रको एउटा खम्बाइ हो, त्यसलाई एक्सेप्ट गर्नुभएको छ उहाँले, त्यो गर्नु पर्यो। तर गर्नुलाई चाहिँ उचित वातावरण र तपाईँको चाहिँ नि निर्वाचन आयोगलाई नि सशक्त बनाउनु पर्यो नि त।
उचित वातावरण भनेको के?
आर्थिक उचित वातावरण, अब त्यो राजनैतिक दलहरूलाई त्रासादीपूर्ण वातावरण त गऱ्यो भने त उनीहरूले कसरी भाग लिन्छ त? एक करोड मात्रै कुरा हुन्छ।
अब अस्ति भर्खर तपाईँको चाहिँ मिटिङ त भयो नि त,
त्रासादीपूर्ण गएर घरैमा गएर कुटेको छ, पिटेको छ, ऊ गरेको छ, लखेटेको छ, सन्त्रस्त गराएको छ, त्यो किन भाग लिन्छ तिनीहरूले? त्यस्तो भयो भने त भाग लिँदैन नि त। त्यो त्यसैले उहाँहरूले नै त्यो वातावरण क्रिएट गर्नु पर्यो। उहाँ अब पूर्व प्रधान न्यायाधीश भइसक्यो कि होइन, वरिष्ठ व्यक्तित्व हो, उहाँले गर्नु पर्यो। अब जिम्मेदारी लिएपछि जिम्मेदारी पुरा गर्नु पर्यो, जिम्मेदारी पुरा गर्नु नसक्ने भए छोडिदिनु पर्यो होइन।
उहाँले त जिम्मेदारी पुरा गर्छु भनेर भन्नुभएको छ, उहाँले जिम्मेदारी पुरा गर्छु भन्नुभएको छ, फागुन 21 मै निर्वाचन गर्ने भनेर भन्नुभएको छ होइन।
र फेरि त्यो अनेक किसिमको अवसरवादी तत्त्वहरूलाई चाहिँ सँगालेर सरकार चलाउँछु भनेर त्यसरी लागेर पनि सम्भव छैन। सरकारमा जाने मान्छेहरूको एउटा दायित्वबोध त हुनु पर्यो नि।
निर्वाचन आयोगले पनि तयारी थालिसकेको अवस्था छ।
अहिले त जो पनि प्रतिक्रियावादी शक्ति पनि तपाईँको ऊ पनि सबैजना चाहिँ नै मन्त्री हुने, प्रधानमन्त्री हुने, बाबा कति सस्तो सजिलो। यस्तो हो भने किन चाहिँ पार्लियामेन्ट चुनाव गर्नु पर्यो, किन गर्नु पर्यो? यस्तो त स्थिति राख्नु भएन मुलुकमा।
यो चाहिँ क्राइसिसले निम्त्याएको भनेर पनि यसलाई चाहिँ ट्याग लगाइन्छ नि।
क्राइसिसले ल्याएको, क्राइसिसले सुन्नुहोस् न
क्राइसिसले, अब तपाईँले यो किताब पनि लेख्नुभएको छ सूर्य सर, लोकतन्त्र जनअभिमत भनेर होइन, अनेक निर्वाचन पनि गराउनु भयो।
रोहनजी,
क्राइसिसमा यस्तो किसिमको गतिविधि हुन्छ कि हुँदैन? यसरी चाहिँ
क्राइसिस त ल्याइयो नि त।
जेनजीको एउटा किसिमको आन्दोलनको यो मुभमेन्टको एउटा किसिमको चाहिँ माग हो नि त।
क्राइसिस किन ल्याइयो, किन ल्याइयो? को जिम्मेदार छ त्यो ल्याउनुमा? को जिम्मेदार छ?
समग्र रूपमा राजनीतिक संयन्त्र जिम्मेवार नि त्यो त।
यति बेला चाहिँ त्यो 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 अवसरको खोजीमा हिँड्ने मान्छेहरू जिम्मेदार छ।
अवसरको खोजीमा मात्रै होइन होला, त्यति तात्कालीन त्यति बेलाका चाहिँ हाम्रो नेतृत्व पनि हुनसक्छ नि त।
त्यही खोज्नु छ।
राजनीतिक दललाई त म्यान्डेट दिएको पनि हो, राजनीतिक दललाई म्यान्डेट दिएको पनि हो, तर उनीहरूले गर्न सकेन।
राजनैतिक दल पनि अघि मैले भने नि, राजनैतिक दल सञ्चालन गर्नलाई जानेन, तपाईँको सर्टेन एक्सटेन्ट अफ भ्रष्टाचार पनि भयो होला, गर्यो होला, होइन?
अनि के भयो त भन्दा विस्फोट भयो।
त्यसको चाहिँ आफ्नो त्यो कानुनी उपचार त छ नि त। उपचारको विधिमा नलागेर तपाईँको कुटपिट गर्ने, गएर घर घरमा चाहिँ आग लगाइदिने, तपाईँको चाहिँ यो के गरेको, यो के पछि कि यिनीहरूलाई चाहिँ केही पनि हुँदैन भन्ने ठानेको छ।
यसको छानबिन हुनुपर्छ भन्ने कुरा हो। यसको छानबिन हुनुपर्छ भन्ने तपाईँको चाहिँ
छानबिन हुनै पर्यो नि, गर्नु पर्यो र कम्पिटेन्ट अदालतबाट हुनु पर्यो।
त्यसको पनि छानबिन गर्नु पर्यो। एक दिन अगाडि 19 जनाको चाहिँ जुन हत्या भयो नि होइन,
दुईजना हो एक्ज्याक्टली त्यो। र कम्पिटेन्ट अदालत हुनु पर्यो, सर्वोच्च अदालतकै चाहिँ न्यायाधीशहरूबाट अथवा तपाईँको चाहिँ नि भूतपूर्वसम्म पनि हुनसक्छ, बाटै हुनुपर्छ।
त्यो विषयमा पनि छानबिन चाहिँ हुनु पर्यो।
यो न्यायिक जाँच बुझ्नै गर्नु पर्यो। त्यो इन्सिडेन्ट कसरी भयो, यो प्रशासनले
ढिला भएन न्यायिक जाँचबुझ गर्नको लागि, न्यायिक जाँचबुझ गर्नको लागि ढिला भएन सर, किनभने नि न्यायिक जाँचबुझ गर्नको लागि एउटा समय, अब तपाईँको आगलागीकै कुरा गर्ने हो भनेदेखि अहिले त पानी परिसकेको अवस्था रहेको छ, अनेक कुराहरू आइसकेको छ होइन।
ढिला भएपछि त सबै उयोहरू मेट्दै जान्छ नि हो। आग लागेको कुचो कुचो लाउँदैछ, बढाल्दैछ, फ्याँक्दैछ, धुलो फ्याँक्दैछ, अनि कहाँबाट प्रमाणहरू भेटिन्छ? त्यो त हुनु पऱ्यो नि। उनीहरूमा नि त्यति जवाबदेही त मुलुकप्रति पनि त जवाबदेही हुनु पऱ्यो। गर्ने पाएँ भनेर जे पाए उही गरेर हिँड्नु त भएन नि त कसैले पनि। के बच्चाहरू भनेर छोरा बच्चाहरूले पनि भएन, हामी बुढाहरूले पनि भएन।
उहाँहरू भोटर्स सबै चिज भन्ने कुरा मेरो गोरुको बाह्रै टक्का हुँदैन होइन।
बुढाहरूले पनि मैले ओगटे ठाउँ भनेर ओगटेको ओगटेकै गऱ्यो भने उनीहरूलाई रिस न हो,
अब कसैले कसैलाई निषेधको राजनीतिबाट चाहिँ हामी बाहिर आउनुपर्छ भन्ने कुरा हो।
बाहिर आउनु पऱ्यो र हरदम चाहिँ तपाईँको चाहिँ नि त्यो गाली गलौज गर्ने ऊ गर्ने।
सबैले सबैलाई एउटा अलिकति मैले जान्न चाहेँ सुरेश सर, तपाईँले यो भर्खरै मात्र एउटा किताब पनि लेख्नु भएको छ होइन, लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचनको नालीबेली भनेर त्यति बेलादेखिको निर्वाचनका कुराहरू पनि राख्नु भएको छ।
ल प्लिज। हो छ छ 7 सालदेखिको
यसमा अलिकति कम्पेरिटिभ स्टडी पनि तपाईँले चाहिँ नेपाल र त्यस्तै गरी चाहिँ विश्वलाई पनि हेर्नुभएको छ।
छ एक्ज्याक्टली
विश्वको त्यो राजनीतिक त्यहाँ पनि अनेक व्यवस्थाहरू त परिवर्तन भए नि, अनेक किसिमका चाहिँ आन्दोलनहरू भए, ती कुराहरूलाई पनि नजिकबाट हेरिरहँदाखेरि नि तपाईँले अघि जोड्नु भएको कुरामा मैले फेरि जोडेँ के भन्दाखेरि विशिष्ट परिस्थितिबाट अहिले हाम्रो सरकार चाहिँ निर्माण भएको हो होइन।
हो हो।
यस्तो विशिष्ट परिस्थितिमा चाहिँ एउटा विशेष ढङ्गबाट जान्छ कि जाँदैन मुलुक भन्न खोजेँ कि सामान्य
यसलाई होइन रोहनजी, विशिष्ट नभन्नुहोस्, अशिष्ट भन्नुहोस् न। के को विशिष्ट परिस्थिति?
कसरी व्याख्या गर्ने भन्ने कुरा हो, विशेष परिस्थिति नै भयो नि।
विशिष्ट परिस्थिति यसलाई पनि विशेष परिस्थिति भन्नुहोस् कि अशिष्ट परिस्थिति
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
होइन, त्यसो भन्नु हो।
विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सूर्यप्रसाद श्रेष्ठ। सूर्य सर, पुनः स्वागत छ यहाँलाई। सूर्य सर, अब फागुन 21 गते निर्वाचन गर्ने तयारीमा सरकार जुटिरहेको छ। जसरी भए पनि अब यो अन्तरिम सरकारले प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन गराउँछु भनेर लाग्नुभएको छ। निर्वाचन आयोगले पनि तयारी गरिसकेको अवस्था रहेको छ। अस्ति अब शीर्ष नेतृत्वसँग कुरा भएको छैन, तर पोलिटिकल पार्टी बिच पनि एउटा किसिमको चाहिँ कुराको ओपन अप भयो भनेर भनौँ होइन।
भयो भयो देखेकै हो
फागुन 21 मा निर्वाचन कतिको सहज छ, सम्भव छ, यसलाई कसरी विश्लेषण गर्न सकिएला सूर्य सर?
होइन। यो चाहिँ साधन स्रोत, जनशक्ति भयो, तपाईँको सामानहरू मगाउने भयो, तपाईँको मतपत्र छाप्ने भयो, यही हो साधन स्रोत भनेको। मतपत्र छाप्ने एउटा यो अब तपाईँको चाहिँ यसलाई बिगार्नु हो भने सजिलै बिगार्न सकिन्छ। तपाईँको मतदाता सूची तयार गर्दै बिग्रिन्छ यो चुनाव नि। अब मतदाता सूची तपाईँको चाहिँ नि विदेशमा भएको, भारतमै 50-60 लाख मान्छे होला, विदेशमा 50-60 लाख मान्छे होला, यहाँ जम्मा 3 करोडको जनसङ्ख्या होइन, तिनीहरूको दोहोरी नामहरू होला। यसलाई सच्याउने र यो मेकानिजम राम्रो गरेन भने त्यसैबाट बिग्रिन्छ नि, अरू धेरै टाढा पुग्नै पर्दैन, मतदाता सूची बनाउँदा बनाउँदै बिग्रिन्छ। त्यसले गर्दाखेरि एकदमै होसियारीपूर्वक एकदमै मेटाकुलस वर्क गर्नुपर्ने हुन्छ। यो टाइम फ्रेम चाहिँ नि अलिकति थोरै नै छ। जेनरली चाहिँ 6 महिनाभित्र चुनाव गराउन सकिन्छ भनेर पहिलाको संविधानदेखि नै हामीले व्यवस्था गरेको हो, सकिन्छ जेनरली।
सकिन्छ है, खालि अब नेपालको सन्दर्भमा मात्रै अलिकति गाह्रो पर्या हो।
जस्तो तपाईँको पहिला पनि प्राइम मिनिस्टरले संविधान सभा यो संसद विघटन गर्ने अधिकार थियो नि त होइन। त्यसपछि कति महिनामा गर्न सकिन्छ भनेर तात्कालीन प्रधान न्यायाधीश म सबै बसेर हामीले क्यालकुलेसन गरेर त्यो 6 महिने बन्दी राखेको गऱ्यो। तर नेपालको भूभौतिक एउटा भौगोलिक हिसाबले अलिक फरक छ कि सिजनहरू।
भौगोलिक हिसाबले
तपाईँको एकदम असाध्यै जाडो भयो भने उत्तरी क्षेत्रमा गर्नु सकिँदैन, तपाईँको चाहिँ नि अत्यन्त गर्मी हुँदाखेरि तराईमा नि गाह्रो हुन्छ।
सकिन्न। तराई क्षेत्रमा गाह्रो पर्छ।
तैपनि टाढीमा हामीले कतिपल्ट जेठमा नि भयो, असारमा नि भयो, तपाईँको मङ्सिरतिर पनि भयो होइन, चुनावहरू यो हुँदै आएको छ। किनभने हाम्रो निर्वाचन आयोग होल यो साउथ इस्ट एसियाको भन्दा नि सक्षम छ, राम्रोसँग छ, वेल इक्विप्ड छ र जानकार पनि छ। र जति पनि न्यायाधीशहरूले चाहिँ नि यो निर्वाचन गराउनु भएको छ उहाँहरू पनि भुक्तभोगी, एकदमै अनुभवी हुनुहुन्छ।
हो सूर्य सर, अहिले अघि पनि हामीले एउटा शब्द क्वाइन गऱ्यौँ, यो विशेष परिस्थितिमा यो अहिले सुशीला कार्कीको नेतृत्व आएको छ, उनले चुनाव गराउने कसरत गरिरहेको छन्, उनलाई कतिले मानिरहेको अवस्था छैन किनभने उनी संवैधानिक होइन भनेर भनिरहेको अवस्था छ।
हो हो हो, त्यो चाहिँ कानुनी अडचन हो
यतातिर चाहिँ कानुनी अडचनहरू छन् होइन, तपाईँको चाहिँ यतातिर संसद पुनर्स्थापनाको लागि हामी चाहिँ सडक र अदालतबाट पनि ढोका ढकढक्याउँछौँ भन्ने आवाजहरू पनि आउन थालिसकेको अवस्था रहेको छ।
हो हो, एक्ज्याक्टली हो
लगभग एकले अर्कालाई निषेध गरेको अवस्था भनौँ न होइन।
हो।
यो परिस्थिति एक, अनि अर्को भनेको त्यत्रो कैदीबन्दीहरू निस्केको अवस्था छ सुरक्षाको दृष्टिकोणबाट होइन।
हेर्नुहोस्, बर्बादै गरिदिएको छ।
यी यावत कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि फागुन 21 मा निर्वाचन भयो भने पनि त्यो विश्वसनीय निष्पक्ष हुन्छ भनेर भन्न सक्ने आधार तयार हुन्छ कि हुँदैन, अथवा यो हाइपोथेटिकल क्वेसन हुन्छ कि के हुन्छ?
त्यसको निमित्त चाहिँ होइन, आधार चाहिँ तयार गर्नु। रोशनजी, यो चाहिँ हामीले रोहनजीलाई भनिदिउँ म, यो लार्जली मुख्यतया सरकारमा निर्भर गर्छ। हेर्नुहोस्, सरकारको सबभन्दा ठुलो चाहिँ नि यो चाहिँ एउटा
अझ त्यसमा प्रहरीको मनोबल गिरेको अवस्था छ सुरक्षा निकायको
लोकतान्त्रिक एउटा चाहिँ तपाईँको चाहिँ नि अभ्यास हो। यो अभ्यासलाई विशुद्ध तरिकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता दिने गरी सञ्चालन गर्नुपर्छ। र लोकतन्त्रप्रति नेताको, अहिलेको नेता भन्नु न प्रधानमन्त्री उहाँ हुनुहुन्छ, जुरिस्ट नै एउटा त लोकतन्त्रप्रति उहाँहरूको सेन्स अफ डेडिकेसन हुनुपर्छ। यो लोकतन्त्रलाई मैले बचाउनुकै निमित्त म भएको हो भन्ने उहाँमा त्यो अटुट एउटा चाहिँ ऊ भयो भने सम्भव छ। तर होइन, यो चाहिँ खेलाउना हो। पहिला पनि भएको थियो यस्तो खालको एउटा इलेक्सन होइन, ज्ञान सरकारको पालामा भएको थियो।
थियो।
त जुन चाहिँ त्यो असफल साबित भयो। त्यस्तो खालको अब तपाईँको चाहिँ अनेक नयाँ कुराहरू हामीले त्यहाँ अभ्यास गर्न थाल्यौँ। एक दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि मतदाता सूचीमा चाहिँ नि खेलबाड हुन थाल्यो। विदेशीहरूलाई पनि, अब विदेशमा बसेकोहरूलाई पनि हामीले भोट दिने, फेरि एउटा त सानो टाइम छ, अब विदेशमा के भन्छ, नेपालको यो स्थिति छ, नेपालीहरूलाई त्यहाँ भोट खसाल्नुलाई दिन्छ कि दिँदैन होइन।
प्रावधान
इलेक्ट्रोनिक भोटिङ गरेर पनि यहाँ चाहिँ नि त्यो आइपुग्दा र जाँदा त्यसको चाहिँ के स्थिति हुन्छ, कसरी गर्छ, यो सबै गराउनलाई हाम्रोसँग मेकानिजम छैन। गऱ्यो भने हुने कुरा हो नि, अहिलेको मोडर्न वर्ल्डमा 21औँ शताब्दीमा गऱ्यो भने के हुँदैन, तर मेकानिजम हामीसँग डेभलप भएको छैन। त्यो स्थितिमा यो सबै गरेर गर्छु कि अथवा पहिला जसरी चुनाव भएको छ त्यही अभ्यासबाट चाहिँ त्यो चुनावलाई म सम्पन्न गर्छु भन्ने भयो भने मेरो विचारमा एउटा चाहिँ एकदम स्वस्थकर मतदाता सूची हुनु पर्यो होइन। नम्बर 2 तपाईँको चाहिँ उम्मेदवारी दिनुलाई सबैले पाउनु पर्यो, छेक थुन ढाड धाक धम्की इत्यादि चाहिँ हुनु भएन।
त्यो देखिन्छ, छेकथुन धाक धम्की हुन सक्ने अवस्था रहन्छ कुन रूपमा?
त्यो अहिलेको अवस्थामा ठाडै देखिरहेछ नि, ठाडै यो जेनजीबाट पनि देखिरहेछ। तपाईँको सरकारी यो एरेस्ट गर्ने ओर्ने यो जुन आइरहेछ,
निषेध गरेको अवस्था त होइन नि त, राजनीतिक दललाई निषेध गर्ने भनेर त प्राइम मिनिस्टर स्वयंले पनि भन्नुभएको छैन नि।
निषेध त गर्नुभएको छैन, तर व्यवहारले निषेधित हुने सम्भावना छ नि त। भोलि छेकथुन गर्नुभयो भने त निषेध भइगयो नि, भएन? छेकथुन गर्दा साथ ल एउटा चार्ज लाउनुलाई त जसलाई पनि सकिन्छ नि, निस्केकोलाई होइन, जेमा नि उसले निर्णय गरेकै हुन्छ, निर्णय प्रक्रियामा उसले भाग लिएकै हुन्छ, सदर या बदर त गरेकै हुन्छ, न्यु खोजेर चाहिँ लु यो गर, यहाँ चाहिँ खाएछ ल लु समातेर उसलाई चाहिँ कारवाही गरिहाल भन्यो भने त छेकथुनै भयो नि त्यो, होइन?
यो सिस्टमको
माने त्यो चुनावको लागि छेकथुन भन्ने होइन कि अरू कुराहरू अगाडि सारेर छेकथुन भयो भने त्यसले पनि छेकथुन हुन्छ।
असर गर्छ भन्ने कुरा हो।
अर्को चाहिँ अब कसैलाई चाहिँ यसो गर उसले गर, बाहिरी एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटिजहरू जेनजीकै नै बढेर गयो भने पनि त्यो पनि सन्तास चाहिँ नै फैलाउँछ मुलुकमा र परिवारमा, मान्छेहरूमा, होइन? त्यो स्थितिले पनि चाहिँ चुनावलाई चाहिँ धक्का पर्न सक्छ। त्यो यो धेरै फ्याक्टर्सहरू छ जसमा चाहिँ चोखो हुनु पर्यो,
राजनीतिक दलहरूको सपोर्ट चाहिँ कतिको रहनुपर्छ, कतिको रहनुपर्छ, रहन्छ कि रहँदैन?
यो स्थिति ल्याउनु पर्यो। राजनैतिक
अब पुस्तान्तरणको कुराहरू त आइरहेको छ,
दलहरूलाई दुईवटा बाटो छ। एउटा उनीहरूलाई एउटा आशा छ कि तपाईँको चाहिँ नि यो कोर्टले, सुप्रिम कोर्टले तपाईँको चाहिँ यो फर्काइदिन्छ कि, किनभने पुनर्स्थापना गर्ने या यो चुनाव गर्ने, दुईवटा बाहेक त बाटो छैन, होइन?
संसद पुनर्स्थापना गरिदिन्छ, छैन छैन छैन,
दुईवटा बाहेक बाटो नभएपछि एउटा बाटो चुन्नै पर्यो। अब कोर्टले हस्तक्षेप गरेर कोर्टले चाहिँ नि गरिदियो भने त अर्कै कुरा भयो, त्यो हामीले बोल्ने कुरा नि भएन, कसैले पनि बोल्नु भएन, त्यो बोल्ने पनि मिलेन, होइन?
भएन, न्यायालयको त्यो कुरा भयो।
कोर्टले यो स्मुथली जानु दियो, यो चुनाव चाहिँ नि गभर्मेन्टले नि भनिसकेको छ गराउँछु भनेर उनीहरूले तोकिसकेको छ, यसलाई दिउँ। र अर्को गभर्मेन्ट पनि यो गभर्मेन्ट चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल होइन, कन्स्टिट्युसनली आवश्यकता हो भनेर उसले चाहिँ पृष्ठपोषण गर्नु सक्यो कोर्टले भनेदेखि यो स्मुथली जानु सक्छ। तर त्यहाँनिर कोर्टको पनि हस्तक्षेप भयो, यता गभर्मेन्टको पनि फेरि मतदाता सूचीमा नि हस्तक्षेप भयो, उम्मेदवारीमा नि हस्तक्षेप भयो। तपाईँको चाहिँ नि अनेक अनेक नयाँ नयाँ कुरा लिएर चाहिँ यो गर्छु र त्यो गर्छु भनेर एम्बिसियस प्रोग्रामहरू चाहिँ नि ड्राफ्ट गर्न थाल्यो भनेदेखि त हुँदैन।
यस्तो क्रुसियल मोमेन्टमा केही त्यस्ता विधिहरू अपनाउनु पर्ने आवश्यकता रहन्छ?
विधि भनेको स्मुथली जानुलाई स्मुथली काम गर्न दिनु पऱ्यो नि निर्वाचन आयोगलाई। नयाँ नयाँ कुराहरू त्यहाँ इम्पोज गर्नु भएन, बुझ्नु भएन?
अब अहिलेसम्मको हेर्ने हो भनेदेखि खासै त्यस्तो केही पनि देखिँदैन।
नयाँ नयाँ कुराहरू इम्पोज गर्नु भएन, उनीहरूलाई माल सामान चाहिएला त्यो पुर्याइदिनु पऱ्यो। अब अहिले हेर्नुहोस् जिल्ला जिल्लामा त्यो प्रहरीहरूको न गाडी छ, न अफिस छ, न ऊ छ,
त्यो त त्यसले त मनोबल पनि गिराएको छ प्रहरीहरूको त।
कति ठाउँमा त अदालतै पनि छैन। उही प्रमुख त्यो रिटर्निङ अफिसर हुनुपर्छ, न्यायाधीशहरू, होइन? उहाँहरूलाई पनि गाह्रो छ। यहाँ सर्वोच्च अदालतलाई गाह्रो भयो भने जिल्लामा तहस नहस भएको आगो लागेको अड्डाहरूमा के स्थिति होला? यो मुलुकमा नै चाहिँ विक्षिप्त अवस्था ल्याउनुलाई चाहिँ यो जवाबदेही मान्छे चाहिँ खोजेर त्यसलाई सजाय गर्नु सकेन भने मुलुकै जान्छ तपाईँको, त्यो निश्चित हुनुहोस्।
त्यति बेलाको गभर्मेन्टले लिनुपर्छ कि पर्दैन जिम्मेवारी? त्यति बेलाको गभर्मेन्टले लिनुपर्छ कि पर्दैन जिम्मेवारी?
लिनुपर्छ, उसले पनि लिनुपर्छ। यो विक्षिप्त अवस्थामा सबैले मिलेर गर्नु पर्यो। तर एकले अर्कालाई दोष लाएर चाहिँ यसलाई चाहिँ थुनचेक गर्छु, यसलाई चाहिँ बस्नु दिन्न भन्यो भने त त्यो त अर्कै कुरा हो। मिलेर गर्नु पर्यो,
त्यसमा चाहिँ संयमित भएर गर्नु पर्यो होइन?
संयमित हुनु पर्यो, मिल्नु पर्यो। किनभने देशले एउटा रुग्ण अवस्था धारण गरेको छ अहिले।
एउटा किसिमको भिडले बनाएको, एउटा किसिमको जमातले बनाएको विचारमा मात्रै अगाडि बढ्नु भएन भन्ने कुरा हो।
त्यो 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 त्यही स्थिति आइदियो क्या। अब गएर अराउन थाल्ने त्यो बच्चाहरूले, अब मन्त्री हुनुपर्ने, अब अरू फेरि फेरि सोकल्ड इन्टेलेक्चुअल क्लास पनि यही मौका मन्त्री हुने भन्ने पर्ने, तपाईँहरू पत्रकारहरूलाई त पर्छ, अरूको के कुरा होइन? भनेपछि यो त मौकाको
त्यही त, कति कुराहरू भन्ने कुरा चाहिँ मौकाको चौका भन्दा पनि परिस्थितिले निम्त्याउँदो रहेछ भन्ने कुरा हो होइन?
खोजमा अवसरवादी तत्त्व र प्रतिक्रियावादी शक्तिले चाहिँ नि सञ्चालन गर्ने राज्य शासन व्यवस्थामा
अब युवा पुस्ताको प्रतिनिधित्व अझै नव युवा पुस्ताको चाहिँ प्रतिनिधित्व भन्ने हो भनेदेखि त नवयुवाले पनि त आफ्नो माग त राख्छन् नि त होइन?
के हुन्छ के हुँदैन के ठेगाना।
उनीहरूकै कारणले गर्दाखेरि यत्रो क्रान्ति भएको छ होइन?
ए माग राख्ने ठाउँ छ नि। हेर्नुहोस् हाम्रो, म हेर्नुहोस् रोहनजी, हाम्रो इलेक्सन एकदम टाइमली, टाइम फ्रेमभित्र इलेक्सन भइरहेछ अहिलेसम्म।
उनीहरूको प्रतिनिधित्व त उनीहरूले खोज्छ नि त, त्यसलाई त फेरि हामीले नजरअन्दाज पनि गर्न मिल्दैन।
तपाईँको यो संविधान आइकन जसरी पनि भन्नु भएन, जसरी कसरी भन्नुभयो, जनताले दिएको भोटलाई तपाईँले जसरी भनेर मिल्छ र?
जसरी होस् होइन, जसरी होस् होइन।
मिल्दैन नि त। वान्स कसैले चाहिँ भोट पाएर चाहिँ चुनिन्छ भने ऊ त जनप्रतिनिधि हो नि। यो चाहिँ तँ चाहिँ चोरेर आइस भन्नु मिल्छ? चोरेर आइस भनेर त अदालतबाट प्रमाणित गर्नु पऱ्यो नि। यहाँ त जे पाए उही भनिरहेछ, जनप्रतिनिधिलाई भनिरहेछ, मन्त्रीलाई भनिरहेछ, प्रधानमन्त्रीलाई भनिरहेछ, अहिलेकै प्रधानमन्त्रीलाई अब मनपरी भन्नु थालिसक्यो, गाली गर्न थाल्यो।
सुरेश सर, लगभग हामी आरोप प्रत्यारोप फलानु एनजिओ आइएनजिओ लगायतका कुराहरू गर्न थालिसकेका छौँ।
यस्तो छाडा तन्त्रले देश चल्छ भन्नुहोस् त?
के हुन्छ जस्तो लाग्छ अब निकट भविष्यमा
निकट भविष्यमा it will take its own course लिन्छ, डेमोक्रेसीकै कोर्स लिन्छ।
भन्नाले कस्तो किसिमको कोर्स भन्नाले कस्तो भन्नाले चुनाव टाइमली हुन्छ।
डेमोक्रेसी त छोड्दैन मान्छेले। हेर्नुहोस्, तपाईँको यहाँ चाहिँ नि छैन, डेमोक्रेसीकै कोर्स लिन्छ।
चुनाव टाइमली हुन्छ, डराउनु पर्ने अवस्था छैन।
तपाईँको 84मा लियोस् कि तपाईँको चाहिँ नि यो एक वर्षपछि लियोस्, डेमोक्रेसीकै कोर्स लिन्छ। संसारभरको इतिहास पढ्नुहोस् न तपाईँ, हाम्रै इतिहास 90 वर्षको म भन्दैछु। मान्छेले निरन्तर रूपले लडिरहेछ, छाती थापिरहेछ, मरिरहेछ प्रजातन्त्रको लागि, नागरिक अधिकारको लागि भनेदेखि यहाँ चाहिँ अहिले चाहिँ छोडिदिन्छ त?
त्यही त,
दुईजना 10 अलिकति मान्छे उफ्रियो भन्दा छोड्ने कुरा आउँछ। मरे मर्छ मान्छेको, मर्छ, के गर्ने? हामी पनि मऱ्यो भने मार्यो भने मार्छ, के गर्ने त? नबोल्ने, मार्छ भनेर त सिरक ओढेर बसिरहने?
विदेशीको क्रीडास्थल बन्यो, अब चाहिँ झन् मुलुक ध्वस्त भयो भन्ने किसिमको आवाज पनि आउँछन्,
विदेशीको त्यो त गर्नु दिनै भएन, विदेशीको त झन् गर्नु दिनै भएन। यही एउटा भोलाटाइल एउटा सिचुएसन क्रिएट गरेपछि विदेशीले फाइदा थोपर्न खोजिहाल्छ नि।
उसको इन्ट्रेस्ट त थोपर्न खोज्छ।
हेर्नुहोस्, उसको इन्ट्रेस्ट हुन्छ नि त। अब नाइबरिङ कन्ट्रीहरू यसरी यत्रो बोर्डरहरू हाम्रो टाँसिएको देशहरू छ, उनीहरूको इन्ट्रेस्ट हुँदैन नेपालमा, हुन्छ नि त। यहाँ तपाईँको चाहिँ नि विदेशी क्रीडास्थल बनायो भने के चाइना चुप लगाएर बस्ला? अर्को बनायौँ भने इन्डियाको एगेन्स्टमा बनायौँ भने इन्डिया चुप लगाएर बस्छ, बस्दा नि बस्दैन नि,
हुन्छ सुरेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
होइन? ल रोशनले बोलाउनु भयो, मैले होइन अब आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। अब त्यो आवेश छ तपाईँको चाहिँ एउटा अत्यन्त जटिल स्थिति छ मुलुकको, त्यसले हामीलाई त पोल्छ, पोलिरहेछ क्या, छाती पोलिरहेछ, दिमाग पोलिरहेछ, आँखाले हेर्दा हेर्दै चाहिँ नि कहाँको कहाँ पुगिरहेछ।
हो नि, त्यही त, यत्रोजनाले शहादत प्राप्त गरेको बेला छ होइन। हो हो हो, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।